अब त यस्तो तराईमा यति समस्या छ, त्यस्तै पानी लगाएर धान रोप्नुपर्छ। के गर्नु साथीहरू? यहाँ मम्मीहरू रोप्दै हुनुहुन्छ। यस्तै नानी हेर्नुपर्छ, के गर्नु घरमा मान्छे नभएपछि। I only one handsome dad. यहाँ एकजना महारानी आउनुभएको छ।
भिडियो।
धान रोप्न एउटा
ल ल ल ल ल ल।
ला मम्मी त गयो ला।
प्यारीहरू मात्रै खाना है भन्दै।
बाबालाई हेर न, बाबालाई। ए हो त्यस्तो हो भन्छ म पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ धनकै बाला
रमाइलो गर्दै। अब के अरे स्पिकर लिएर राखिदिनु पर्छ कि एउटा।
आज चाहिँ जसरी शीतलो छ त्यो आनन्द छ। अहिले घाम चर्क्यो भने त झ्याउ लाग्छ।
घाम भएको।
खत्रोले बाह्र पङ्लुङ्गै ढलायो। मम्मी यो मेरो खुट्टा हो, कति राम्रो देखिएको। हेलो साथीहरू, चोरले अनि नमस्ते, अनि फेरि पनि स्वागत छ हरूलाई हाम्रो डे 2 धान रोपाई भ्लगमा। अनि दुर्गा थापा फ्रम रुद्रपुरको गरगरेबाट। होप सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आरामै छु। अनि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला मेरो भिडियोमा। अनि त्यही नै हो साथीहरू, घाम छ कि यस्तो बर्खाको बेलामा पनि ध्वस्तै घाम छ न। अनि हामी चाहिँ अब अस्ति फर्स्ट डे चाहिँ हाम्रो त्यो उतातिर घडेरी थियो एउटा मात्रै, अनि त्यो कुलिया रोपेको। अनि आज चाहिँ डे 2मा छौँ हामी चाहिँ। अनि डे 2मा चाहिँ हामी यहाँ उस गर्दैछौँ क्या। अनि म बिहान बेलुकाहरू स्कुल गएको, अनि त्यसपछि फेरि स्कुलबाट आएर अनि फेरि यहाँ बिहान चाहिँ मेलो बनेको थियो, अनि त्यो चाहिँ मम्मीहरूले रोप्दै हुनुहुन्थ्यो। अनि फेरि स्कुलबाट आएर खाजासाजा खाना दिएर अनि फेरि यसरी म चाहिँ जान लागेको हो। यहाँ देख्न सक्नुहुन्छ यसरी यो चाहिँ मेलो बनिसक्यो। अब त यस्तो तराईमा यति समस्या छ कि यस्तै पानी लगाएर धान रोप्नुपर्छ, के गर्नु साथीहरू। अनि यहाँ मम्मीहरू रोप्दै हुनुहुन्छ। यहाँ घर हाम्रो छेउको भाउजू, भाउजूको सासू अनि मम्मी अनि बुहारी हो। अनि त्यो त कोलिया रोपिसक्यो, उता जाली लगाएकोबाट यता हो हाम्रो, अनि यहाँ रोपिसक्यो। अनि अब चाहिँ म पनि जाँदैछु रोप्नलाई। यिनी फेरि कपडा मैला गऱ्यो भने खायो कुटाइ। यस्तरी नानी हेर्न पर्छ, के गर्नु घरमा मान्छे नभएपछि। छुपु यसरी बस्न परेछ हाम्रो छुपु त। न न यहाँ यसरी बसिछिन् हाम्रो छामी, हामी छुमु भदैनी यसरी बसिछिन्। कहाँ नक्कली ज्या भुङ्ग छ नि, भुङ्ग। अब सबै यसरी रोप्न गएपछि, सबै यता रोप्न गएपछि यहाँ हामी चाहिँ नानी यहाँ हेर्दैछु। यहाँ बाबुलाई हेर भनेको कता हो कता हो। I only one handsome dad. Oh my God. यता बाबा चाहिँ उस गर्दै हुनुहुन्छ कि यो खेत मिलाउँदै हुनुहुन्छ छेउ छेउको। अनि रातिको पानी, राति मजाले पानी आएको थियो नि त, अनि यसमा मजाले पानी थियो। अनि फेरि अब ट्र्याक्टर त्यही त हो नि, अरूको ट्र्याक्टर अब भनेको बेलामा नआइदिने गर्दाखेरि चाहिँ गाह्रो पर्यो साथीहरू, प्यारीहरू। अनि चाहिँ यो कुल्यामा चाहिँ यतिको पानी भएको छ। अब let's see, अझै छ त्यहाँ बनाउनु। यहाँ आइज, बहिनीसँग भनेको छिटो हात दोहोऱ्याउ। Next one, one and only one handsome guy, भैँसी। यहाँ ठुलो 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 ठुलो
पानी हाल्नु सजिलो हुन्छ कि।
अहिले आउँछ पानी, अहिले आउँछ।
ठुलो पारा छ यहाँ हाम्रो घर एउटा।
ल बस,
अब यहाँ तान्दैछन्।
राम्रोसँग बस है।
ए त्यो त त्यही भाँस्यो है।
माटै धेरै खट्यो अनि।
उ त्यो त पानी त ल्याइदियो हो त्यो।
ल ढर घरसँग
ए बा फेरि पजारियो।
हट, नचल्न।
पानी पानी अलिअलि पानी भने सजिलो हुन्छ।
यहाँ एकजना महारानी आउनुभएको छ।
भिडियो।
यहाँ धान रोप्न एउटा महारानी सेतो गाउन लगाउनु भएको छ। यहाँ बस्न आउनु रे क्या, अमीरले तान्छ।
सम्पूर्ण म त यहाँ यस्तरी बसेछौँ के साथीहरू। उफ गर्मी भएर नानी हेर्न नि कम त गाह्रो छ र हो साथीहरू प्यारीहरू। अब एकैछिन अब बाबाले त्यहाँ भ्याएपछि बाबाले हेर्नुहुन्छ नानी, अनि त्यसपछि म फेरि रोप्न जाने हो। एकैछिन मैले हेर्ने एकैछिन।
ल ल
आएको र
ल त ल त ल त ल ए
ल हो
मिठो बह।
यता त नक्कली। ओए ओए ओए
गोटी लास्टमा त गुल्लिनी, पहिला त गोली नि।
गरेको गरेर होला भनेर होला नि।
ऊ कता? ए
ओ यहाँ यिनीहरूले कहिले हेर्न जा तेरो मम्मीसँग जा, जा तेरो मम्मीसँग जा।
त्यो ओठबाटै नि कति चुच्चो पारेको नाकभन्दा ठुलो गरेर।
जान्छस् त्यस्तै हिलोमा हेर्नु, अझ हाम फाल्न खोज्छु कि। ऊ ला मम्मी त गए ला ला
बाई बाई भनिदेऊ, अघि सिकाएको थिएँ, बाई बाई भन्दै बाई बाई।
खै कता हो कता हो न। ल अब सोम्पुको मामीसँग जान्छन् अनि म आउँछु होइन। छुमु बेबीको अब खाने बेला भयो, के के खान्छन् खान्छन्। अब ड्याडीलाई हेर त तिम्रो को हो, चिन्दिनँ त म त, चिन्दिनँ त होइन, चिन्दिनँ त। हामी हिँड्यौँ है साथीहरू भन्दैौ न, हामी त हिँड्यौँ है, म त खान हिँडेँ साथीहरू भन्दै, प्यारीहरू म त खान हिँडेँ है भन्दै। यहाँ बाबालाई हेर न, बाबालाई को छु म यहाँ, यो को यो काले डढ्यो भएन हेर त। अब सोम्पु बेबी यहाँ बगस्छिन् अनि मम्मीसित जान्छिन्, के के खान्छिन्। बाई बाई, अब म जान्छु खेतमा। ल अब चाहिँ म भर्ती हुन जाँदैछु, छैन पल्टनमा म भर्ती हुन जाँदैछु। ओ मम्मी मलाई भर्ती लिने हो कि नै भाउजू?
यता अहिले त भर्ती खुलेछ, लुला लेङ्गेड काना सबैलाई भर्ती गर्छ।
ए हो त्यस्तो हो, बस म पनि ओके हो। ल अब म पनि गएँ छैन पल्टनमा भर्ती हुन। गाइजहरू ल गइयो अब। उता के प्यारीहरू त्यहाँ त गहुँ रोपे जस्तै गरेर रोपेछन् क्या, पानी गाह्रो छ नि हो हाम्रो तराईतिर पानी नआएर। ल हेर्नु ठचक्कै बसेर रोपेछ, के कुरा गर्नु र। यस्तरी रोपेछन्। फाइनल्ली हामी चाहिँ यति सक्न सफल भयौँ। अनि काँडेको बिउ भएन, बिउ नभएपछि अनि यस्तरी हामी चाहिँ यतातिर कस्तो दामी आखाने सिन प्यारीहरू, दामी छ सिन। यता छिन् हाम्रो मम्मी, भ्याउने नै हो
म भ्याइसक्छ त,
पक्कै।
भ्याइहाल्ने हो।
बिउ काट्न लाग्यौँ हामी चाहिँ। हामी डे 2 मा यतिसम्म गर्दैछौँ। कति रमाइलो हो, बल्ल खेतबाट घर जानु लागेको हो। मम्मी यता गार्ड बस्नुभयो थियो, मेरो घर यहीँ छ नि त। घर नजिकै भएको फाइदा साथीहरू, यतिखेरसम्म रोप्न पाइन्छ। रोप्न त रोप्यो, तर कस्तो रोपेछु पनि भोलि चाहिँ मम्मीले हेरेर तैँले यस्तो रोपिस्, तैँले यो गरिस्, तैँले यो गरिस् मलाई भन्नुहुन्छ। अब यति बाँकी छ, यहाँबाट बाँकी छ। फाइनल 9 बज्न लाग्यो, म त घर हिँडेँ। ओइ ओइ अकडम उता गएर धुन्छु राम्रोसँग भाँडामा। यसरी गेट लान्छु हाम्रो खेतलाई बन्द भयो। अब म चाहिँ जान्छु। Oh my goodness. गएर त्यहाँ धुन्छु, धारामा गएर धुन्छु। खतम हो खतम मान्छे यिनी। फोन गर्दा गर्दा जोत्न नआउने, पानी सुकेपछि जोत्न आउँछन् होइन साथीहरू। यहाँ यो गरगरेभरिको खतम ट्र्याक्टर साउ। ए हो त्यो ट्र्याक्टरमा बस त, ओ ट्र्याक्टरमा बस के एल्भिन, ट्र्याक्टरमा बस आमा। ए लै लै, वर्षमा एकचोटि यतिको हिलो चाहिँ खेल्न पर्छ है साथीहरू। मैले चाहिँ केही भन्दैन मेरो बाबुलाई चाहिँ, सालमा एकचोटि चाहिँ यसरी म मजाले हिलोमा खेल्न दिन्छु क्या। र यो चाहिँ म त्यही भ्लगमा एड गरेको छु। भ्लग थियो नि त मेरो कन्टिन्यू, त्यसमा चाहिँ अनि यति यो दुईवटा कुला मात्र बाँकी थियो क्या, यो र अनि यो कुले बाँकी थियो। अनि बिहानबाट फोन गर्दा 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 बल्ल 8 बजिसकेपछि हाम्रो यहाँ जोत्नको लागि यहाँ छन्। यहाँ जोत्ने चाहिँ मेरो साथी नै हो, यिनी गरेको हो यिनी पनि। यिनी चाहिँ आमामा के हो तिम्रो पारा, पागलै हो तिमी। ए लै लै, अब यो दुइटा मेलो बनेपछि यहाँको रोपाइ खत्तम सकिन्छ। सिम चाहिँ खतरा छ, दामी छ। ओ my God, अघि नै आइदिएको भए यस्तो हुन्थेन। जोत्दै छैन क्या खतरा जोत्छ यसरी। नानी उठ्यो होला पक्कै नै, नानी यहीँ सुतेको थियो। बाहिर ट्र्याक्टर आएको थियो, म त सानी उठ्यो होला भनेर आएको थिएँ त नउठेको रहेछ। मेरो सिम्पू त सुतिरहेछ। बोल्दै गर्नु न,
आज भ्याइन्छ?
भ्याइन्छ नि आज त।
अब मेलो बनाएर भ्याइदिएछु गऱ्यो, अब तिमीहरूको रोप्ने काम हो। डङ्गै
एक्लै रोपेको एक्लै।
हिजो चारजना थिए, आज त एक्लै रोपेछ यसले, एक्लै रोपिरहेछ मेरो जेठी छोरीले। एक्लै हिजो रातिसम्म रोपेको थियो। त्यही बिहान उठ्न सक्दैन, उठेपछि त फेरि रातिसम्म काम गर्छु। बिहान त उठ उठ गर्दै उठाउनुपर्छ। उठ्यो भने फेरि जुरुक्कै मुख धुने बित्तिकै फेरि खेतमा जान्छ। काम त तगडा हुन्छ, जे होस् काम गर्नेलाई चाहिँ पछि हट्दैन मेरो छोरीहरू त तगडा।
अब फेरि
अहिले अनि अब अहिले नास्ता सास्ता दिनु पर्ला। भर्खर भात खाएर रोप्न गएछन्। लो सबै उतातिर पनि रोपिसक्यो मान्छेहरूले, डङ्ग रोपिसक्यो। उता उता ए यता
अब आउँछ यस्तै घाम लै लै।
ल तेर्सो गराइदिएछ भर्खर। ल त्यस्तो ठाडोला हुन्न र भ्लगमा
त्यो युट्युबमा हेर्दाखेरि ठाडो देखिन्छ क्या।
लाम्चो देखिन्छ।
यस्तो वाला
त्यसै फालिदिने हो,
पर्दैन,
बोलिरहेछौँ कर हामी।
बोल्नु न।
ए मेरो छोरीले रोप्दैछ धान, बिचरा एक्लै रोपिरहेछ माइतको धान। पुरा ऊ सबले उता रोपेछन्, रोपिसकेका छन्। अब यतातिर हाम्रो छ, अब अरूहरू पनि रोप्दैछन्। हिजो त्यहाँको रोप्यो त्यो कुनाको, अब उता पर बजार छिमकली उताको अस्ति नै रोपेँ, आज यहाँ घर छिमको थियो।
आज भ्याइन्छ, बाले मासु भात खानुहुन्छ होइन?
अहिले चिकन रोस्ट खिलाउनु पर्ला नि,
ओ my God, तुरुला
के गर्नु त, काम गरेपछि त खिलाउनु पर्यो अलिअलि त भिटामिन डाइटहरू।
मासु चाहिँ खान्न भयो म धेरै।
यसले त मासुभन्दा त सब्जी धेरै खान्छ। अनि चाउमिन चाहियो, चाउमिनमा च्याट्ट त काँचो गोबी बन्दाकोपी हालेको यस्तो मिठो हुन्छ, मिठो हुन्छ यसलाई। एक्लै रोपिरहेको छ बिचराले, के गर्नु र।
मऱ्यो, कति धेरै प्याज छोडेको छ हजुरले अन्त।
त्यो त माथि फाल्न त प्याज, त्यो यहीँ प्याज लगाएको थियो कि त्यहीहरू यहाँ फाल्ने त, यता फाल्कै पाएछु नि। यो एल्ड्रिनले भेट्टाएर त्यो त कता राखेको थियो भने त्यो लिएको नि। धान रोप्दैछ,
हजुर यहाँ खन्ना नि न,
आउने हो अब खन्ने हो।
धान रोप्दैछ भन्दै भयो।
यहाँ धान रोप्दैछ, स्या स्या पनि भएछ।
धन्न हिजो यति भयो नि, राति रोपेको थियो र भर्खर।
हिजो रातिसम्म रोप्यो,
कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा होइन छ,
8 बजीसम्म रोपेको थियो। ऊ अब रमाइलो गर्दै
पिरती मैले नलाको होइन तकदिरमा रहेन छ, धनकै बाला मायालाई भुलाउन।
अब के अरे स्पिकर लिएर राखिदिनु पर्छ कि यहीँ एउटा।
आज चाहिँ जस अलिक शीतलो छ, त्यही भएर आनन्द छ। अहिले घाम चर्क्यो भने त झ्याउ लाग्छ
घाम भएको भए त कहाँ झन् खत्तम हुन्थ्यो नि, घाम पोलेर।
ल हजुर पनि जानु छिटो खन्न,
ल
यति भ्याउनु परेन।
ल म गएँ खन्न अब है।
ओके, यस्तो कसले भन्छ बर्खा यसलाई साथीहरू प्यारीहरू, यसलाई बर्खा भन्छ। यस्तो घाममा रोप्नु परेछ। यस्तो छ यहाँ बाबा छ, बाबा हुनुहुन्छ। घामले मारो खत्रोकै पारो पङलङ्गै ढलायो। त्यो मम्मीको आउटर थियो नि, कता गयो यार? बिउ यति हो यार, खै केही थिएन। यहाँ भ्याइयो। रिस उठ्ने।
गर्मी तल।
यस्तो यस्तो रोप्दाखेरि यहाँ कति घामले पोलेर यहाँ काले डढ्यो। यहाँ हात त यस्तो कालो भयो, यस्तो हेर्नु सक्थ्यो। यहाँ बिच आन्टी यहाँ पिलित्तै, यता बुढी पिलित्तै, यहाँ पिलित्तै भयो। अघि यो कुल्याहरूमा रोप्दाखेरि यतिको शीतलो नै भएन कि उयोमा चरक्कै घाम लाग्यो।
चरक्कै काम लाग्यो।
हजुर होइन, भिडियो बनाएको यस्तरी।
बहिनी हो।
हामी त अब भ्याइयो, रेस्ट गऱ्यौँ।
उभे मान्छे त झन्
अब मम्मी र भाउजू चाहिँ उहाँ परमा लाउनु जानुभयो बिचराहरू।
उभिएको उभे गर्यो।
आज पद्दे तरिकाले पद्दे खन्, हामी त पद्दैन, हामी नि पद्यौँ, तिनजना पद्यौँ यो तिनवटा कुल्यामा, दुईवटा कुल्या र यतिमा। अनि अहिले चाहिँ अब भ्याइयो, सकियो अहिलेको रोपाइ। त कति राम्रो देखिन्छु होला म त।
त्यो उभिएको उभे गर्दै मान्छेहरू
अघि नै रोप्दैन। यहाँ खै के हो यस्तो, यो के को झन्डा हो यो? ए यता आएर मान्छे त
गुरुदेव।
इन्डियाकै केही होला, त्यही चन्दा उठाउँछ। अब हामी चाहिँ अब फ्रेस हुन पर्छ। यो मेरो खुट्टा हो, कति राम्रो देखिएको। बिउ पुगेन पुगेन भन्दा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा र यति बचे चाहिँ हेर्नु मम्मी यहाँ तपाईँले राम्रोसँग पानी।